अब त्यहाँ पनि हामी नै हो, यता पनि हामी नै हो भनेर हामीले चाहिँ छोडिदियो। अनि बिएमसीले फेरि गर्न सकेन। त्यसपछि अहिले चाहिँ हामीले फेरि अर्को महिना चाहिँ गुरुङ समाजले गर्ने योजना छ, तपाईँहरू सबैलाई थाहा नै दिएको छ भाइबर मार्फत, फेरि पनि मैले चाहिँ लगाउने छु भाइबरमा। र आज चाहिँ हाम्रो कुनै प्रोग्राम होइन, कुराकानी गर्ने, सुख दुःख कुरा गर्ने भनिएको हो, तर सबै बिजी नै छ होइन। अब कतिजना चाहिँ अघि 1 बजी आउनुभयो, अब सन्तोष दाईहरू झन् 12 बजी नै आउनु भएर अब कुक गर्ने, अब काटकुट गर्ने कतिजना लङ्का मामाहरू सबै देखेको छु मैले उहाँहरू, अब यता अमर दाईहरू होइन। म पनि अलि ढिलो नै आएँ, मैले पहिला नै भनेको थिएँ म चाहिँ अलि छिटो आउन सक्दिनँ भनेर, र आज चाहिँ ढिलो आए पनि चल्ने भएर म चाहिँ अलि ढिलो नै आएँ। र यहाँ आज उपस्थित हुने सबैजनालाई बेरिस्टो गुरुङ समाजको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद।
अझै फेरि बिलले पनि मौसमले पनि कस्तो साथ दिएको होइन, हिजो अस्ति कति पानी पर्ने नराम्रो वेदर भइरहेको थियो, आज चाहिँ हामी सबैलाई चाहिँ रमाइलो गरिरहोस् भनेर चाहिँ वेदरले पनि एकदम साथ दिएको छ। हामीले बाहिर खानाहरू बनाउन सफल भएको छौँ र खाना पक्कै पनि मिठो बनेको हुनुपर्छ। सन्तोष दाई हेड सेफ भएपछि के चाहियो र होइन। अब हामी सबैले उहाँले पकाएको खाना त खाइराखेकै छौँ, त्यसैले गर्दा उहाँलाई झन् धेरै धेरै धन्यवाद। अब हिजोबाटै मामा हाम्रो न्यू चेयरम्यान होम मामा र डिजे सन्तोष दाई हिजोबाटै सपिङ गरेर अब आज सबै बिहानबाटै तयारी गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। र अरू त म के भनौँ होइन, आज चाहिँ रोटी, स्पेसल रोटी छ हाम्रो चाहिँ कृष्ण, मैले त दिदी भन्थेँ, आजबाट फुपू भन्नुभएको छ। अब फुपू भने है, फेरि हाम्रो त साइनो लाउँछ नि त गुरुङहरूको त, फुपू भने आजबाट दिदीले चाहिँ आफ्नै हातले 70वटा रोटी बनाएर स्पोन्सर गर्नुभएको छ। यसको लागि उहाँलाई ताली बजाएर धन्यवाद दिनु होला। अनि उहाँले अरू पनि थुप्रै गर्नुभएको छ, अहिले पछि म भन्छु है। र रोटी खाँदै सुन्नु होला है, यहाँ एकदमै फर्काफर्की गफ गर्ने केही छैन। भर्खरै आउनु हुनेहरूले चाहिँ रोटी खाँदै चियासँग भरपूर्ण मनोरञ्जन लिनु होला, किन भन्दा बिहान मात्रै पोलेको हो, बासी पनि होइन, एकदम मिठो छ। र यति भन्दै हाम्रो चाहिँ बेरिस्टो गुरुङ समाजले नयाँ कम्युनिटी यो 15 जुन 2025 मा गठन गरिएको थियो र यहाँको चाहिँ यो कमिटीको चेयरम्यान हुनुहुन्छ हाम्रो नयाँ चेयरम्यान होम मामा। ल होम मामालाई आफ्नो ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु, आसन ग्रहण गरिदिनु हुन। र मामा चाहिँ एकदमै एक्टिभ होइन, समाज भनेपछि अब कोषाध्यक्ष त 10 वर्ष भयो होला होइन मामा गर्नुभएको, अहिले त चेयरम्यान चाहिँ पठाइदिनु भयो मामाले है त, हामी खुसी नै छौँ। अब हाम्रो यो ल्होसारमा चाहिँ हामीले 10 वर्ष गुरुङ समाज गठन भएको 10 वर्ष हुन्छ होला, हामीले चाहिँ टेन्थ एनिभर्सरी मनाउने प्लान पनि गरिएको छ। सकभर सबैले चाहिँ 20 डिसेम्बर 2025 आफ्नो चाहिँ अरू कार्यक्रमहरूलाई यसो पन्छाएर त्यो दिनमा प्लिज बुक गर्नु होला। अनि कतै होलिडेहरू छ भने अभोइड गरिदिनु होला। अब इमर्जेन्सी पऱ्यो भने त भन्न मिलेन होइन, तर अरू कामहरू छ भने होलिडेहरू बुक गरिदिनु होला। किन भन्दा हामी गुरुङहरूको अब त्यही हो एउटा ल्होसार, त्यसमा रमाइलो गर्नुपर्छ, यस्तै सहभागी त हुनुपर्छ। अनि सबैलाई रमाइलो हुन्छ, सबैले चाहिँ रमाइलो गर्न पाइन्छ नि त सबैजना आउनु भएपछि। र हाम्रो चाहिँ कम्युनिटी गठन भएको थियो, यसमा चाहिँ 19वटा मेम्बरहरूको कमिटी गठन भएको थियो। म सरर नाम सुनाउँछु अनि उहाँहरू आफ्नो आफ्नै ठाउँमा बसिदिनु होला है त, किन भन्दा यहाँ अगाडि ल्याएर गर्दाखेरि टाइमहरू हुँदैन, सबैले टाइमको भ्यालु बुझ्नुपर्छ, त्यही भएर म नाम मात्रै भन्छु है। उभिएर चाहिँ नाम आएपछि नमस्ते गर्ने अनि आफ्नो ठाउँमा बस्ने है हजुरहरू। अनि पुरानो कार्य समितिहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पुरानो कार्य समितिमा अब मेन चेयरम्यान हाम्रो दुर्गा दाजु हुनुहुन्थ्यो, अब अहिले पनि हुनुहुन्छ होइन एडभाइजर। र दाइलाई धेरै धेरै धन्यवाद। दाइले चाहिँ दुईवटा कार्यकाल सक्नुभएको थियो, 3-3 वर्षको, राम्रै भएको थियो, सबैले खुसी नै छौँ हामी होइन। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँसँग सबै मेम्बरहरूलाई पनि धन्यवाद। र हाम्रो नयाँ चाहिँ अब चेयरम्यान त मैले भनिहालेँ, होम मामा होम प्रसाद गुरुङ, अनि भाइस चेयरम्यान हुनुहुन्छ बसन्त गुरुङ दाजु। ल उठ्ने अनि ताली बजाउने। ल हाम्रो नयाँ भाइस चेयरम्यान गुरुङ समाजको, किन भन्दा कति हामीले अस्ति गठन गर्ने बेलामा कति उपस्थित हुन सक्नु भएन होइन, आफ्नो कार्य व्यस्तताले गर्दा। अब कसैले चिन्नुहुन्छ होला, कसैले चिन्नुहुन्न होला, अहिले पनि अलिअलिले चिन्नु होला। त्यस्तै गरेर जेनरल सेक्रेटरीमा चाहिँ ध्रुव गुरुङ भन्ने मै हो है, नमस्ते सबैलाई। त्यसै गरी सेक्रेटरीमा नरकाजी गुरुङ भाइ आज चाहिँ आउँछु भन्नुभएको थियो, पछि भ्याउनु भएन है। घान्द्रुकी हुनुहुन्छ नरकाजी भाइ, हस्पिटलमै काम गर्नुहुन्छ। अनि अर्को शोभा गुरुङ ट्रेजर कोषाध्यक्ष हाम्रो शोभा दिदी। अनि दिल गुरुङ एसिस्टेन्ट ट्रेजर हुनुहुन्छ, उहाँ पनि उपस्थित हुन सक्नु भएन आज। अनि सन्तोष गुरुङ डिजे कल्चर सेक्रेटरी है, कता हुनुहुन्छ? ल बाहिर पकाउँदै हुनुहुन्छ कि क्या हो? ल उहाँबाट आसन ग्रहण गर्नु होला। अनि अमर गुरुङ एसिस्टेन्ट कल्चर सेक्रेटरी है, डिजेको एसिस्टेन्ट हो, अहिले कल्चर पनि हुनुभयो ल। अनि अर्को हुनुहुन्छ सुवर्ण गुरुङ दाजु, पब्लिक रिलेसन अफिसर PR, हाम्रो होनार महासचिवज्यू है। अहिले चाहिँ दाईको व्यस्तताले गर्दा हामीले चाहिँ उपाध्यक्षको लागि भनेको दाईको चाहिँ आफ्नो पहिलो त फ्यामिली इम्पोर्टेन्ट हुन्छ नि त जस पनि होइन र, समाजभन्दा पनि परिवार हो क्या सबैको इम्पोर्टेन्ट। र आफ्नो परिवारलाई सबै समेटेर सबै कुरा भ्याएपछि बल्ल समाजमा हिँड्ने हो जो पनि हामी। त्यसैले गर्दा दाईको अलिकति प्रब्लम भएको हुनाले अहिले चाहिँ दाईलाई हामीले पछाडि नै राख्दैछौँ, अब पछि फ्युचरमा आउनुहुन्छ। अनि त्यस्तै गरेर हुनुहुन्छ कृष्ण गुरुङ मिडियामा ऊ पनि आउन सक्नु भएन आज होइन। अनि मणिराज गुरुङ फोटोग्राफी भाइ, अहिले पनि फोटो लिनुहुन्छ भिडियो भाइ इम्पोर्टेन्ट छ, पिक्चर भिडियो सबै दिनुहुन्छ भाइले। ल उहाँलाई धन्य ताली बजाएर सम्मान गर्नुपर्छ, किन भन्दा देखाउटी भयो क्या, के हो के हो त, अब सबैले त्यसो नपर्यो, फोटो राम्रो चाहिने, भिडियो राम्रो चाहिने, फोटो भिडियो खिचेन भने त हुँदैन हो। त्यो भएर भाइको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ है। अनि अर्को लङ्का गुरुङ मामा हुनुहुन्छ सिनियर सिटिजन, लङ्का मामा चाहिँ बाहिर हुनुहुन्छ। ल मामालाई चाहिँ धन्यवाद। अर्को गङ्गा गुरुङ लेडिज कोअर्डिनेटर, हाम्रो गङ्गा दिदी अहिले लेडिज आमा टोलीको है त, दिदी पनि एकदम हेल्पफुल हुनुहुन्छ। त्यस्तै गरेर हेमा गुरुङ एसिस्टेन्ट कोअर्डिनेटर है, लेडिज कोअर्डिनेटर हाम्रो हेमा दिदी खोइ डिजेको अर्धाङ्ग। ल आसन ग्रहण गर्नु होला आफ्नै ठाउँमा है। के अरे पनि ल आफ्नै ठाउँमा बस्दिनु होला, धन्यवाद। त्यसै गरेर पूर्ण गुरुङ मेम्बर बाहिरै हुनुहुन्छ है। अनि बिमिता गुरुङ, ल बिमिता, ल बिमिताले हात जोड्यो भन्छ, धन्यवाद। शान्ति गुरुङ हाम्रो आमा टोलीको है एकदमै एक्टिभ मेम्बरहरू, अहिले त आमा टोलीहरू एक्टिभ हुनुपर्छ क्या। अनि मनसोभा गुरुङ आज ऊ चाहिँ काम भएर आउनु भ्याएन। अनि दुध प्रसाद गुरुङ, ल दुध है ढेँडो पकाएर आइसक्नुभयो क्या, भिरो आज ढिँडो पकाउने दिनुभयो है। ल यति 19 जना छ होइन, अब देखिने त यति हो, तर तपाईँहरू सबैको साथ सपोर्ट भएन भने हुँदैन क्या। त्यसैले गर्दा तपाईँहरू चाहिँ भनेको ठाउँमा बोलाएको ठाउँमा समय परिस्थिति मिलाएर आइदिनु होला है त। ल यति भन्दै आजको यो मेम्बरहरूको चाहिँ म यति यो राख्छु र अनि आज चाहिँ अनि हामीलाई चाहिँ सल्लाह होइन, अब कमिटीहरू सञ्चालन गर्दा समाज सञ्चालन गर्दा सल्लाहकारज्यूहरू पनि आवश्यकता पर्छ, एडभाइजरज्यूहरू। त्यसले गर्दाखेरि हामीले 8 जना सल्लाहकारहरू छानेको थियौँ र कतिजना आज आउन भ्याउनु भएको छैन, एपोलोजी माग्नु भएको छ, कतिजना आउनु भएको छ, उहाँहरूलाई चाहिँ म नाम बोलाउँछु। हाम्रो चेयरम्यान होम मामा र बसन्त दाईले चाहिँ र शोभा दिदीलाई खाता दिन आग्रह गर्छु र नाम आउन साथ उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु है त। ल गोपाल गुरुङ हाम्रो गुरुङ समाजको चाहिँ नयाँ सल्लाहकार है, किन हाम्रो कमिटी भए अनुसार फेरिन्छ। उहाँ मामा गोपाल गुरुङ, पुरानो घर टोड्के स्याङ्जा होइन मामा, अनि हाल बस्ने चाहिँ यहाँ सेरबोन फिल्ड नयाँ एरियामा। ल हो मामा चेयरम्यान र दाइले लगाउनु। त्यसै गरेर अर्को हाम्रो समाजसेवी दाई धन गुरुङ, ल हाम्रो दाईको त अब बयान गर्दा सायद
आज यहाँहरूले चाहिँ यसरी सम्मान गर्नुभएको खण्डमा चाहिँ धेरै धेरै धन्यवाद। आशा छ मैले चाहिँ यो कार्यकालसम्म चाहिँ हामीले एडभाइजरको रूपमा चाहिँ गर्न सक्ने र भ्याएमा चाहिँ म जति सक्दो मेरो ज्ञानले मेरो बुद्धिले भ्याएअनुसार चाहिँ म मद्दत गर्ने कोसिस गर्नेछु। आशा छ यसै प्रकारले मेरो साथीहरूले पनि गर्नुहुन्छ होला। र आज यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै इष्टमित्रहरूलाई भेट्ने मौका पनि पाएँ र कुनै हामीमा गल्ती भएछ भने माफ दिनु होला है। पछि फेरि कुरा चाहिँ पछि पछि हुँदै जान्छ। हवस्, धन्यवाद।
Thank you sir. र हाम्रो अध्यक्ष हाम्रो होम भाइ, साथै सम्पूर्ण कार्य समिति, आज यति खुसी लागेको छ कि हामी यो हाम्रो बेसिङस्टोक गुरुङ समाज चाहिँ आज यसरी हामी सबै यसरी सम्पूर्ण यसरी भेला हुँदा अनि हामी यसरी गफ गर्न पाउँदा, यसरी हामी यसरी सबैजना सँगै हुँदाखेरि एकदम खुसी लागेको छ। अनि यो अवसरमा चाहिँ हामीलाई जो हजुरहरूले चुन्नुभयो, हामी एडभाइजरको एउटा हामीलाई यसमा राख्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि हामी अघि साहबले भन्नुभयो जस्तो हामीले हाम्रो यो गुरुङ समाज बेसिङस्टोकलाई चाहिँ हामीले आफ्नो क्षमता, आफ्नो बुद्धि विवेकले भ्याए जति हजुरहरूलाई चाहिँ हामी सल्लाह सुझाव दिनेछौँ। अनि जसरी हुन्छ हाम्रो समाजलाई चाहिँ राम्रो गर्ने, अनि हाम्रो समाजमा चाहिँ जसरी हुन्छ हामीले अब एक हाम्रो यो गुरुङ समाजको गाँठो चाहिँ बलियो बनाउनु पऱ्यो, अनि हामी सबै एक हुनु पऱ्यो। अनि उहाँहरूले यस्तो दुःख गर्नुहुन्छ, यस्तो प्रोग्रामहरू बनाउनुहुन्छ, अनि हामी सबै यसमा चाहिँ सहभागी भइदिनु पऱ्यो, मेन त त्यही हो। अनि हामी सबैको सपोर्ट हुनु पऱ्यो, सबैले अब यसमा चाहिँ सहमति गर्नु पऱ्यो, अनि सबैले चाहिँ यसमा चाहिँ सहभागी भएर हामीले हाम्रो कार्य समितिहरूलाई चाहिँ मद्दत गर्नु पऱ्यो भन्दै फेरि पनि मेरो तर्फबाट जुन हामीलाई यसरी यो एडभाइजरको उसमा राखिदिनु भयो, यसको लागि यो कार्य समितिदेखि लिएर सम्पूर्ण बेसिङस्टोक गुरुङ समाजप्रति हामी एकदम आभार प्रकट व्यक्त गर्दै मेरो सानो मन्तव्य बन्द राख्छु। Thank you very much. Jay Basingstoke Gurung Samaj. Thank you.
Thank you साहबहरू। यहाँ आदरणीय यस सभाका सभापति हाम्रो होम दाई, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र विशेष व्यक्तित्वहरू हुनुहुन्छ सबै ठाउँबाट आएको, र हाम्रो यहाँ माननीय म्याडमलाई पनि मैले यहाँ देखेँ, यहाँ पालिदिनु भएको रहेछ। उहाँ लगायत सबैलाई म यहाँलाई हामी सल्लाहकारको तर्फबाट र मेरो तर्फबाट यहाँलाई एकदम धन्यवाद भन्न चाहेँ। र यसैमा भर्खरै हाम्रो ध्रुवले भन्नुभयो यो 10 वर्ष मनाउने भन्ने कुरा गर्नुभयो। यो समाज खोल्दा 2015मा मेरै घरमा बसेर यो हाम्रो एउटा गृह कार्य भएको थियो। आज चाहिँ यो 10 वर्ष पुगेको पत्तै भइन्छ भन्दा समय कति छिटो जान्छ, तर हामीले गरेको कामहरू हेर्दै जाँदा र आज 10 वर्ष हामीले यसमा निरन्तरता दिएछ भन्दा हामी आफूले आफूलाई गर्व लाग्दो रहेछ। र धन्यवाद ध्रुव बहिनी, यहाँले एकदमै जागरुकता साथ र हाम्रो अध्यक्षज्यूले 10 वर्ष मनाउने भन्नुभएको रहेछ। यसको लागि म एकदमै अन्तर्हृदयबाट म यहाँलाई धन्यवाद भन्न चाहेँ। त्यसो भन्दै आज हामीलाई यो सल्लाहकारको प्यानलमा राखिदिनु भएछ, त्यसको लागि अध्यक्षज्यू र सम्पूर्ण कार्य समितिलाई फेरि पनि धन्यवाद। यसैमा एउटा कुरो राख्न चाहेँ, 8जना भन्नुभयो, 7जना या त 9जना बनाइदिएको भए एकदमै राम्रो हुन्थ्यो होला। 8जना अलि मिलेन कि, किनभने यो बिजोड राख्नुपर्छ जस्तो लाग्छ मलाई, त्यसमा विचार गरिदिनु होला, त्यो भन्न चाहेँ। र आज हाम्रो मिठो मिठो खाना पाकेको छ, यो डिजे भाइले आज एकदमै बनाउनु भएको छ, तर खाना भ्याइन्छ कि भ्याइँदैन, तर यहाँ जो जो हुनुहुन्छ यहाँ सबैले आज एकदमै इन्जोय गरेर आजको परिकार लिइदिनु होला। र हाम्रो कृष्ण दिदीले एकदमै ठुलो बोतल जेडी ल्याइदिनु भएको रहेछ आज, कस्तो मन छुने सेलरोटी सँगसँगै। हाम्रो गुरुङ समाज भनेको यस्तो राम्रो भावना भएको यो समाज हो र यस्तो भावना सबैमा आओस् र आउनु पनि पर्छ जस्तो लाग्छ। हाम्रो कृष्ण दिदीलाई एकदमै सबैले ताली बजाएर धन्यवाद भन्न चाहन्छु। एकदमै उहाँले आफ्नै अन्तर हृदयबाटै ल्याइदिनु भएको छ।
त्यति भन्दै म अलिक लामो बोलेँ, माफी चाहँदै मेरो दुई शब्द यहीँ राखेँ। हामीले सकेको हाम्रो बुद्धिजीवीले भ्याएको सहयोग चाहिँ अवश्य बेजिङस्टोक गुरुङ समाजलाई हुनेछ। जय बेजिङस्टोक गुरुङ समाज।
ओम भाइ अनि कार्य समितिको सबै सदस्यज्यूहरू र विशेष गरेर यहाँ आज उपस्थित बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पर्सनल्ली तपाईँहरूसँग यसरी दुई शब्द बोल्न पाउँदाखेरि र बोल्ने मौका दिनुभएको ध्रुव बहिनीलाई धन्यवाद। र तपाईँहरूसँग अझै भलाकुसारी गर्ने जुन अपर्च्युनिटी यो मौका दिनुभएको छ, यो आज होम भाइको इनिसिएटिभमा, नयाँ अध्यक्षज्यूको इनिसिएटिभमा एकदमै रमाइलो भइरहेको एउटा अनुभव भइरहेको छ। अनि यसको मुख्य एम पनि र त्यही हो जस्तो मलाई लाग्छ। अनि यो सल्लाहकारको जुन भूमिका, जुन एउटा एपोइन्टमेन्ट मलाई सायद सक्षम नै ठानेर तपाईँहरूले छान्नुभएकोमा एकदमै कृतज्ञ छु। र त्यसलाई चाहिँ मैले आफ्नो बलबुतोले र आफ्नो भनौँ न एबिलिटी, आफ्नो एउटा समयले भ्याउँदासम्म बेजिङस्टोकको गुरुङ समाजको भलाइको लागि मैले दिने एउटा बाचा अथवा जमर्को चाहिँ गर्दछु भन्दै अझै भविष्यमा धेरै हामी भेटघाट गरेर रमाइलो गर्ने, चिना परिचित हुने, एउटा साइनो गाँच्ने, दुःख सुखमा चाहिँ एकजुट भएर अगाडि बढ्ने जुन यो समाजको एउटा उद्देश्य हो, त्यसमा मौकाहरू हामी पाउँछौँ होला। र त्यसमा मैले सकेको समाजलाई एउटा योगदान म दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्नु पऱ्यो अहिले। पछि भेट्ने फेरि बाचा गर्दै म यो हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट हाम्रो दुर्गा सोलुखुम्बुलाई दिएँ।
आजको यो इन्फर्मल प्रोग्रामको संचालक महासचिव ध्रुव गुरुङज्यू, आज अध्यक्ष, वर्तमान अध्यक्ष होम गुरुङज्यू र सम्पूर्ण आमा बाबा अनि सम्पूर्ण दिदीबहिनीहरू र सल्लाहकारज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, हामी जे जसो भए पनि अब 2015 सालबाट गुरुङ समाज इस्टाब्लिस भएर एकदम राम्रोसँग हामी दाजुभाइ भएर नै हिँडिरहेका छौँ। हामी पदको भन्दा हामी एकदम आत्मीयता साथ हिँडिरहेका छौँ। आशा छ हामी यसरी नै हिँड्नुपर्छ, जसले गर्दाखेरि हाम्रो गुरुङ समाजमा सजिलो पनि भएको छ, हाम्रो कल्चरहरूलाई हामीले अगाडि बढाउन पनि सजिलो भएको छ। यो समयमा हामीलाई एउटा एडभाइजरको एपोइन्टमेन्ट दिनुभएको छ। आशा छ हामीले सकेको, हाम्रो अनुभवले भ्याएको अनि हाम्रो समयले भ्याएको तरिकाले हामीले हजुरहरूलाई सहयोग गर्नेछौँ भन्दै आजको यो इन्फर्मल प्रोग्रामको सफलताको कामना पनि गर्दछु। धन्यवाद।
हाम्रो thank you हाम्रो सबै एडभाइजरज्यूहरूलाई, उहाँहरूलाई आफ्नो स्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you सबैजनालाई। यस्तै गरेर हाम्रो नेपालबाट हाम्रो सभासद, माननीय सभासदज्यू दुर्गा गुरुङ, कर्णाली प्रदेशबाट हुनुहुन्छ उहाँलाई पनि हामीले अहिले यहाँ भेटघाट हुने बेलामा सबैजना यहाँ अगाडि आइदिनु हुन घरमा जाँदाखेरि पनि पर्दैन पर्दैन भने पनि फेरि खानै पर्छ। अब गृहमन्त्रीहरू दिदीबहिनीलाई गाह्रो हुन्छ भनेर हामीले चाहिँ घरमा नजाने, यहीँ गर्ने भन्ने हाम्रो चाहिँ सल्लाह भएको हुनाले चार भन्ज्याङ समाजको अध्यक्ष पदमा नियुक्ति हुनुभएकोमा हाम्रो निवर्तमान अध्यक्ष बेजिस्टो गुरुङ समाजको अध्यक्ष तथा अहिलेको चाहिँ एडभाइजरज्यू दुर्गा गुरुङज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो दिदी तारा दिदी पनि आउनु आउनु नआउने, ल ल हाम्रो चाहिँ चेयरम्यान हो मामाले खाता लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। ल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। ल चार भन्ज्याङ चाहिँ युकेमा एकदमै ठुलो संस्था हो होइन, उहाँहरूले चाहिँ आफ्नो गाउँमा चाहिँ हस्पिटलहरू के रनहरू गर्नुभएको छ र एकदमै ठुलो संस्था हो। हाम्रो दाइले पक्कै पनि बेजिस्टो गुरुङ समाजको मान राख्नुहुनेछ भन्ने आशा छ। ल राम्रोसँग चाहिँ आफ्नो कार्यकाल सफल गर्नु होला है त। ल धन्यवाद दाइलाई। त्यसै गरेर हाम्रो अब समाजसेवी तथा अहिले अब हाम्रो वर्तमान गुरुङ समाजको एडभाइजरज्यू हाम्रो धन दाई, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। उहाँ पनि धम्पुस गाउँ त सबैले सुन्नुभएको होला, कास्की जिल्लाको, उहाँको चाहिँ अध्यक्ष जस्तो गरिमे पदमा नियुक्ति हुनुभएको छ। उहाँलाई पनि बेजिस्टो गुरुङ समाजको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँले पनि आफ्नो कार्यकाल राम्रोसँग पुरा गर्नुहुनेछ र बेजिस्टो गुरुङ समाजको नाम राख्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ। ल धेरै धेरै धन्यवाद दाइलाई पनि। ल ल धन्यवाद सबैलाई। अब म चाहिँ अलिकति यहाँ आजको यो प्रोग्राम गर्ने भन्ने हाम्रो चेयरम्यान नयाँ हो मामा है, चेयरम्यानको चाहिँ एकदमै ऊर्जा होइन, मामाले चाहिँ कसरी हुन्छ आफ्नो समाजलाई योगदान दिने भन्ने सोध्नु भएको हुनाले आज यो कार्यक्रम सफल हुन गइरहेको छ। र यसमा चाहिँ हाम्रो अस्ति कार्य समितिको के भन्छ भाइबर कल जस्तो भएको थियो, सबैले ए म यो ल्याउँछु म यो ल्याउँछु भनेर आफसी आफ बोल्नु भएको छ। म यसो यहाँ अलिकति नाम पनि पढाएर सुनाउँछु है त, किन भन्दा स्पोन्सरको नाम त भन्नु पऱ्यो नि। फेरि मैले ल्याएन म त्यसै खाएँ भनेर कति सानो मन गर्ने होइन नि फेरि है, हामीले अब ल्याउनै पर्छ आफ्नो लगेर खाने भनेर यो प्रोग्राम गरेको होइन। ल है त, ल स्पोन्सर गर्ने स्टेला बियर लङ्का मामाले है एक केस, पानी 2 बक्स दुर्गा दाई, राइस लैला 10 केजी हो मामा, चिकन कति ल्याउनु भयो मलाई थाहा छैन, बसन्त दाजु भाइस चेयरम्यान, अनि शोभा दिदीले पनि पानी होइन एक बक्स हो 2 बक्स मतलब पानी 4 बक्स भन्छ, बक्स हो कि केस हो लो। अनि डाइट कोक, कोक फेन्टा, नर्मल कोक बिमिता। अनि अब यो चाहिँ कार्य समितिबाट भयो। सुमित्रा गुरुङ मेम्बर है 1 बकाडी। ल सुमित्रा गुरुङ ऊ के अरे छ्यामा। अनि अर्को हुनुहुन्छ हिरा सिंह गुरुङ, हिरा सिंह गुरुङ के भन्छ काका 1 विस्की, अनि भूपाल गुरुङ 1 कोदोको रक्सी अरे। अब हो मामाले त के अरे उस पनि होला भातीजार पनि, भातीजार पनि मामाले है चेयरम्यानले, अब भातीजार खाएर सबैलाई उल्टाइदिने आज। आजको मेन स्पोन्सर हुनुहुन्छ कृष्ण कुमारी गुरुङ, दिदी अगाडि आइदिनु है। ल हाम्रो बेइसो गुरुङ समाजको मेम्बर दिदीले आफैले गरेको यो
कारण चाहिँ सुनेन हेर, हामी त दुवाउने होइन र छोटो भन्न गइरहेको छु। आदरणीय बेजिस्टो गुरुङ समाजका सम्पूर्ण सल्लाहकारजीहरू, उपाध्यक्ष बसन्त दाई, गुरुङजी दाई तथा सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, बेजिस्टो गुरुङ समाजका सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनी, भेना, भान्जा भान्जी सम्पूर्णलाई चाहिँ हार्दिक नमस्कार छ। आजको यो अहिलेको परिस्थिति, युकेको व्यस्तताले गर्दा पनि हामीले राखेको कार्यक्रममा चाहिँ पालिदिनु भयो, कुनै पनि उसहरू स्पोन्सरहरू गरिदिनु भयो, त्यसमा चाहिँ हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र रह्यो कुरा आज किन यसरी जम्मा भयो त अचानकमा भन्नाले अचानक त होइन, तर चाहिँ अब हाम्रो चाहिँ प्रायः सबै वर्षमा एकपल्ट लोसार कार्यक्रम हुन्थ्यो। अनि हाम्रो समाजको सदस्यज्यूहरू भेट्नको लागि चाहिँ वर्षै कुर्नु पर्थ्यो, त्यही भएर चाहिँ अलिकति वर्षमा चाहिँ अर्को एउटा जमघट पनि गरौँ, तर त्यो चाहिँ पक्का लोसार जस्तो अफिसियली नगरिकन एकदम आफ्नै घरभित्र परिवार बसेर गफ गरे जस्तो पारिवारिक वातावरणमा चाहिँ बसेर खाम भनेर चाहिँ हामी यो कार्यक्रममा आज राखेको हो। अनि समय अलिक छोटो राखेको थियो, किनभने 1 to 6 राखेको हो, किनभने अब हामीले चाहिँ अब कतिजना हुन्छ अब त्यो चाहिँ अब अलिकति यकिन गर्न सकेको थिएन, पहिलोपल्ट थियो। गर्दै चाहिँ हजुरहरूको उपस्थितिले गर्दाखेरि चाहिँ हामीलाई समय चाहिँ अलिकति चाहिएको छ, तर चाहिँ अब हामीले चाहिँ अब 6 बजे त जसरी छोड्नै पर्छ हल चाहिँ, त्यसै कारणले गर्दाखेरि चाहिँ यसरी जम्मा भएको हो है। अनि साथसाथै हामी बेजिस्टो गुरुङ समाजको हामी हरेक जिल्ला नेपाल अधिराज्यभरिकोबाट चाहिँ आउनुभएको छ र हामी सबै एकजुट भएर एउटै परिवारको बाबा आमाको छोराछोरी जस्तै बसिरहेका छौँ। हामीमा कुनै कसैलाई पनि रिस राग केही पनि नराख्ने हाम्रो समाज छ। पक्का भने एउटा स्वच्छ विचार मनको धनी भन्छु म त खास, किन म अरू समाजमा पनि हाम्रो अरू समाजमा पनि म आबद्ध छु। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यस्तै आफ्नो पारिवारिक वातावरणमा बसेर खाम भन्ने हिसाबले चाहिँ हामी आफैले पकाएर जस्तै बेसिङ, बङ्ग्रो मासु, कुखुरा मासु, अनि आजको भनेको अझै अब ढिँडो पनि छ, डेब्बा माछा, अनि नेपाली भाते जाँड पनि छ, चिया कफी ड्रिङ्क त नर्मल भइहाल्यो, तिनीहरू छ। गर्दै चाहिँ अब त्यसमा चाहिँ अब त्यो अरूमा त इन्जोय लिइसक्नु भयो होला, अब त्यो खानामा पनि इन्जोय लिनु होला। साथसाथै हामीले चाहिँ पछाडि उहाँ अन्जु बहिनीको पछाडि चाहिँ हामीले एउटा बक्स पनि राखेका छौँ, त्यो चाहिँ सुझाव पेटिका भनेर राखेका छौँ। त्यसमा चाहिँ हजुरहरूले चाहिँ तपाईँको मनमा लागेको कुराहरू आजको कार्यक्रमको बारेमा अथवा कुनै कुराहरूमा तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले प्रश्न अथवा सल्लाह अथवा कुनै सुझावहरू छ भने त्यहाँ अगाडि पेपर पनि राखिदिएको छ, पेन त्यहाँ थियो सायद यता टेबलमा छ होला, तपाईँहरूले लेखेर त्यहाँ राखिदिनुहोस्, हालिदिनुहोस्, ताकि हामीले चाहिँ हाङखुमको लागि चाहिँ केही कुराहरू सुधार गर्नुपर्ने अथवा अरू भावी कार्यक्रममा होइन यस्तो पनि गरे हुन्थ्यो, गर्न पायो भने यसरी भन्ने कुराहरू तपाईँहरूको सल्लाह सुझावहरू हामीलाई चाहिएको छ खास। त्यसमा चाहिँ यदि अब होइन यो ठिक छैन, अब लोसार मात्रै गर्ने भन्ने मात्रै आयो भने पनि त्यसमा पनि हामी फेरि उ गर्नेछौँ, फेरि त्यो त अलिक विचार गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ एटलिस्ट यतिमा चाहिँ अब 50% जतिले चाहिँ तपाईँहरूको कमेन्टहरू चाहिँ लेखिदिनु होला। यदि साह्रै नै भ्याउनु भएन भने भाइबरमा लेख्नुभयो भने हामी कार्य समितिलाई चाहिँ अलिकति सुझाव हामीले पाउँथ्यौँ, अनि हामी सुधार्ने अथवा पछि के गर्ने त्यसमा चाहिँ हामीलाई चाहिँ निकै आधार हुन्छ। अनि अर्को चाहिँ आजको मेन इरादा थियो हाम्रो सदस्यज्यूहरूको नाम रोल प्लस नयाँ दर्ता हुने प्लस अपडेट पनि त्यहाँ छ, देख्नुहुन्छ। त्यसमा चाहिँ कुनै कुक्रिजो बस्नुभएको तर ब्राइट सर्नुभएको, अपडेट भएको छैन, मोबाइल चेन्ज भयो अपडेट भएको छैन, फोन गर्दा जाँदैन हो, त्यो अनेक बाधा समस्या आउने हुनाले तपाईँहरूको कसैको चाहिँ एड्रेसहरू चेन्ज भएको छ, मोबाइल चेन्ज भएको छ भने कृपया त्यहाँ गएर हाम्रो कोषाध्यक्षज्यूसँग चाहिँ सम्पर्क गर्नुहोला र अपडेट गरिदिनु होला, ताकि हामीलाई चाहिँ काम गर्न सजिलो होस्। एउटा त्यो हो। अनि हामीले चाहिँ के गर्दैछौँ भने अघि अब जति पनि भन्नुपर्ने हाम्रो सचिवजीले भनिसक्नुभयो, कसैको हाम्रो समाजभित्रको बिमार हुँदा अथवा कसैको देहान्त हुँदाखेरि चाहिँ हामी गएर उहाँहरूलाई चाहिँ अब दुःख अथवा सुखमा चाहिँ त्यहाँ चाहिँ हामी जान्छौँ। तर त्यसमा चाहिँ अब हामीले अहिले के नयाँ गरेछौँ भने खबर नगरिकन हामी जान्छौँ, किनभने खबर गरेर गयो भने चाहिँ ल उहाँ आउने भयो, उहाँ चाहिँ खाना धुन जुन पीडा परिरहेको छ उहाँहरूलाई झन् त्यही माथि अब हामी गएर झन् के बनाउने यताउति बनाउने गर्दै चाहिँ एकदम झन् त्यसमा पीडा थपियो। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो गरेनौँ। जाने बेसरी खायो भने पानी अथवा कोक अथवा नत्र चाहिँ के अरे गफ गर्ने हो। उहाँहरूलाई चाहिँ अब कुनै सरसल्लाह दिनु छ भने सरसल्लाह दिन्छौँ, अथवा सहानुभूति दिनुपर्ने सहानुभूति दिन्छौँ। के अरे यदि अब स्वर्गरोहण भएको ठाउँमा भने हामी एउटा ढाको रूपा बनाएर चाहिँ हामी स्याहार गर्छौँ। र त्यसमा चाहिँ हामीले चाहिँ अहिले के गरेछौँ भने हामी कार्य समितिभित्रमा जो जो भ्याउँछ म्याक्सिमम् 3जना नत्र 2जना चाहिँ गएर के अरे त्यसरी गरिरहेको छौँ। हामीले कति गरिसकेको छ, तर चाहिँ हामीले भाइबरमा हालेको छैनौँ। किनभने मेरो पनि के छ भने अब भाइबरमा हालेर त्यो फोटो देखाएर त्यसमा चाहिँ एउटा गोपनीयता पनि हुन्छ, गोपनीयताको पनि कुरा आयो। एउटा चाहिँ त्यसरी हालेर मेरो विचारमा त्यस्तो लाग्छ है फेरि हाम्रोमा अब बाहिर देखाउने चाहिँ जस्तो हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ त्यो भाइबरमा चाहिँ हालेको छैन अहिले। यदि खुसियालीको भयो भने चाहिँ हामी हाल्छौँ, त्यही पनि उनीहरूको अनुमति लिएर, नत्र अरूमा चाहिँ कतिजना बिमार भएको छ हामी भेट्न गइरहेका छौँ, तर चाहिँ हामीले हालेको छैन त्यहाँ चाहिँ, किनभने उहाँहरूको आफ्नो व्यक्तिगत के अरे गोपनीयता पनि हुन्छ त्यसमा, त्यही भएर त्यो चाहिँ हजुरहरूले बुझिदिनु होला। तर हामीलाई चाहिँ खबर यदि थाहा भयो भने चाहिँ हामीलाई चाहिँ खबर दिनु पऱ्यो, तपाईँहरूले चाहिँ त्यो चाहिँ खबर दिनुपर्छ है फेरि हामीलाई, नत्र हामीलाई थाहा हुँदैन। फेरि थाहा भएको खण्डमा चाहिँ हामी चाहिँ थाहा भएको दिनदेखि अब एक हप्ता भित्रमा चाहिँ प्रायः हामी चाहिँ अहिले त्यहाँ चाहिँ एटेन्ड गरेर उहाँहरूलाई चाहिँ हौसला के के दिनु के गर्नुपर्ने हो त्यो चाहिँ गरिरहेको छौँ। भन्दै अब कुरा धेरै लामो भयो। आजको चाहिँ अब तपाईँहरूले चाहिँ अब खुसी नै लाग्नु भएको छ होला, खुसी लाग्दैछ होला, मनोरञ्जन लिँदैछ होला। अब खाना छिट्टै खुलिहाल्छ, कुरा सिद्धिएपछि खानामा क्यु लागिहाल्नुहोस्। त्यहाँ चाहिँ तपाईँहरूले भात ढेँडो छ, बङ्गुरो मासु छ, कुखुरा मासु छ, माछा छ, डिब्बाको चटनी छ, तरकारी छ, अनि मुलाको अचार सलाद छ। मनोरञ्जन गर्नु होला भन्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु।
Check out we made it car.
योभन्दा पछिको कार्यक्रम चाहिँ अघि नै
Confused if you've had a good deal part exchanging or had cash in the bank with real bargaining power.
के अरे सचिवजीले भनिसक्नुभयो, 11 जुनमा अक्टोबरमा चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम हुन्छ, जुन चाहिँ त्यो पब्लिकको उता माथि अबी रोडकोमा हुन्छ, त्यहाँ जम्मै आइदिनु होला। त्यो बेलामा चाहिँ 12 बजीदेखि बेलुका 10 बजे 8 बजीसम्म छ कि हो, 8 बजीसम्म छ। अनि त्यस्तै तरिकाले लोसार कुरा आइगयो। लोसार चाहिँ अब डिसेम्बरको 20मा र यो साल चाहिँ 10 वर्ष एनिभर्सरी हो। गर्दै धन्दै हामीले 100 200 पाउन्ड बराबरको केक काट्छौँ, ठुलो केक। त्यो स्पोन्सर हाम्रोमा आइसकेको छ। अहिलेको चाहिँ लोसार कार्यक्रम चाहिँ भव्य तरिकाले मनाउने, साथसाथै कलाकारहरू पनि अब अलिक धेरै ल्याउने भन्ने कुराहरू पनि भइरहेछ। त्यो चाहिँ हामी कार्य समितिमा अझै सल्लाह गर्दैछौँ। टेम्पोररी प्रोभिजनली चाहिँ बुक भइसकेको छ। गर्दै चाहिँ अक्टोबरको 11मा अनि डिसेम्बरको 20मा चाहिँ हजुरहरू त आउने नै भइगयो, अरू हजुरहरूको परिवार वरिपरिको नातापाता गाउँले जो जो छ उहाँहरूलाई खबर गरिदिनु होला र आएर हामी मनोरञ्जन गरौँ। किनभने दुई दिने जिन्दगी हो, मरेर लानु के छ र, आज के भोलि हो, कसैलाई केही थाहा छैन। गर्दै चाहिँ भन्दै मेरो दुई चार शब्द चाहिँ यहीँ अन्त गर्न चाहन्छु। गर्दै चाहिँ अब आजको हाम्रो पाहुना हाम्रो कर्णाली प्रदेशको सभासद श्रीमती दुर्गामाया गुरुङज्यू, होइन गुरुङज्यूलाई चाहिँ अगाडि आएर हाम्रो बेजिसो गुरुङ समाजको सदस्यज्यूहरूलाई चाहिँ एक दुई शब्द चाहिँ सल्लाह सुझाव अथवा हजुरलाई लागेको मनमा।
लाग्दैछ त्यसको बारेमा चाहिँ भनिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ पाल्नुहुने सम्पूर्ण गुरुङ समाजमा मेरो धेरै धेरै धन्यवाद। र यहाँ विदेशमा युकेमा आएर पनि आफू गुरुङहरूमा एकजुट हुनुमा धेरै राम्रो कुरा हो। केही समस्या पऱ्यो भने, हामीलाई केही दुःख पऱ्यो भने, केही सुख पऱ्यो भने गुरुङ समाज एकजुट हुनुभएकोमा धेरै खुसी लागेको छ मलाई विदेशमा पनि। र हामी गुरुङहरू एकजुट हुनैपर्छ। यहाँ अन्य जातिले पनि हामीलाई नहेपोस्। र यस कार्यक्रम यहाँ बेजिङ स्टोक गुरुङ समाजले मलाई सम्मान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र दिन चाहन्छु। हस्त धन्यवाद।
हवस्, धन्यवाद दिदी। हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथै तपाईँको युके बसाइ, बेजिङको बसाइ सुखमय आरामदायी तरिकाले चाहिँ बितोस् र यताको युकेको यात्रा सफल होस् भन्ने शुभकामना हामी सम्पूर्ण बेजिङ तथा गुरुङ समाजको तर्फबाट चाहिँ दिन चाहन्छु। भन्दै ल अब चाहिँ खानातिर लागौँ। मेरो दुई चार शब्द अघि नै टुङ्गिसकेको।